On the way Barabise. Barabise.
Barabise.
So hello and good morning guys, it's me person Acharya. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी छौँ अहिले बाह्रबिसे। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सुनकोशी पुल, नयाँ पुल होइन। यहाँ चाहिँ हामी आज चाहिँ अब अघि भर्खर आइपुगेको हामी चाहिँ एक घन्टा अगाडि। देख्न सक्नुहुन्छ नौथली खाजाघर, बेलफी 8 चोलुङ्गे नयाँ पुल रे। चाहिँ बाह्रबिसे है, सिन्धुपाल्चोक। मासु किन्न आएको। पार्टी के किन्न आएको? अल्लै के किन्न आएको भनिदिनु त? खसीको होइन, ठ्याक्कै होइन। बाह्रबिसे।
बाह्रबिसे। सिन्धु ब्रिज।
सिन्धु बिच। यो चाहिँ बाह्रबिसे जाने बाटो है, बब्बाल छ बाटो। त्यही ठाउँ हो ठ्याक्क लाएर बाह्रबिसे, बाह्रबिसे। तातो पानी हुँदै बाह्रबिसे बजार। त्यता हिँड्दैछौँ भोटेकोशी बिच रिसोर्ट, सुनकोशी सेकुवा कर्नर। आज चाहिँ हाम्रो गाडी अनलोड नहोला जस्तो भयो। अनि यहाँ चाहिँ टक्क लाएर अब नुहाउनु पऱ्यो नि त, मुहानमा टक्क लाएर नुहाउन आएको। हामी चाहिँ नुहाउनु पऱ्यो। हल्लै कस्तो लागिरह नुहाउन? तपाईँ त बानी परिसक्यो होइन, 4 दिन भइसक्यो। अब आज चाहिँ हाम्रो नुहाइ यहाँ हुँदैछ। ठ्याक्क लाएर बाह्रबिसेभन्दा 5 किलोमिटर यतै हो हाम्रो चाहिँ सामान अनलोड हुने। बाटो चाहिँ यस्तो छ, दामी ठाउँ। हाम्रो गाडीहरू चाहिँ यो डिब्बा भएको भन्दा भित्रपट्टि छ। अरू गाडीहरू आएर बसेको त 5-6 दिन भइसक्यो। अब हाम्रो पनि भोलि अनलोड हुन्छ अरे बल्ल। पाङ्ग्रेटार स्वास्थ्य चौकी सुनकोशी 7 सिन्धुपाल्चोक बागमती प्रदेश नेपाल रे। हाम्रो गाडी चाहिँ अब हिजो खाली भएन, अनि आज चाहिँ हामी यता अनलोड गर्न जाँदै हो। हाम्रो गाडी चाहिँ उतै रोडमै खाली हुने भयो, यो गाडीहरू चाहिँ उता जानुपर्ने रहेछ। अल्लाईको गाडीमा जाँदै हो अब जाने ठाउँमा। गाडीमा चाहिँ हाइटवाला माल भएर तार हेर्दै हिँड्नु पऱ्यो। माथि बस्छौँ क्या घरमा?
एउटा हो अलिकति तान्ने।
यो पनि तलै छ दाइ।
यो छ नि त होला। अब म
कहाँसम्म जानुपर्ने हो यसरी?
फुटबल खेल्दै यहाँ भइरहेको रहेछ। तल हेर्नु त कति दामी ठाउँ रहेछ यार।
तल चाहिँ टक्क लाएर यहाँ फुटबल सुटबल हुने ठाउँ रहेछ, गेम भइरहेको रहेछ है।
हिजो हेर्न जाने हो भनेर त्यही
यही ठाउँमा रहेछ।
कसले?
हिजो खेलाडीहरू टन्नै थियो यहाँ। यहाँबाट चाहिँ हामी फुटबल चौरी हुँदै जानुपर्ने रहेछ।
पाङ्ग्रेटारबाट।
पाङ्ग्रेटार हुँदै पुन्टार पुग्नुपर्ने हो। यो 10 मिनट हिँडेपछि बल्ल यहाँ आइपुग्यो जाने ठाउँमा।
हजुर म आएँ, आज खाली हुन्छ।
नेपाल विद्युत प्राधिकरण सिन्धुपाल्चोक वितरण केन्द्र, सिन्धुपाल्चोकलाई लाइन दिने ठाउँ रहेछ यो चाहिँ। 6वटा गाडीमा हाम्रो यहाँ चाहिँ 5वटा गाडी चाहिँ यहाँनिर, अनि हाम्रो गाडी चाहिँ उता रोडमा 2 किलोमिटर मुनि, 2 किलोमिटर माथि आएको थियो यो गाडीहरू जाने ठाउँमा चाहिँ। यहाँ चाहिँ टक्क लाएर हामी चाहिँ अब चाहिँ यहाँ 2टा गाडी खाली भयो त्यो, अनि बाँकी छ 3टा गाडी तपाईँको। अनि हामी चाहिँ अब जाँदैछौँ नुहाउनलाई। यहाँ मुनिपट्टि नुहाउने ठाउँ छ। 2टा गाडी चाहिँ यता छ, यो गाडी अनलोड भइसक्यो, यो गाडी अनलोड भइसक्यो। अब अर्को गाडी आउँदैछ, हामी आले दाई गाडीमा जाने हो। यहाँ चाहिँ सिन्धुपाल्चोक वितरण केन्द्र, लामो साँगु फुर्केटार सिन्धुपाल्चोक। यो गाडीमा जाने हामी। 2टा गाडी चाहिँ अनलोड भइसक्यो, अब हामी गएर नुहाउँदै गर्ने। अहिले त अब हामी कहाँ जान आँट्यो भनिदिनु त?
के अरे बाह्रबिसे।
हिजो आएको बल्ल आज अनलोड भयो हाम्रो गाडी चाहिँ। यस्तो लिएर आएको ग्यासहरू अनलोड भइरहेछ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अहिले चाहिँ 4 बज्यो। हिजो पनि नुहाइयो, आज पनि नुहाइयो होइन बाबा, 2 दिन नुहाइयो। अहिले चाहिँ हामी अब बाह्रबिसेबाट टक्क लाएर खाली गरेर फर्किँदैछौँ। अन the way Birgunj फेरि निस्कि।
निस्किँदा अहिले चाहिँ 4:20 गइसक्यो। अब चाहिँ हामी यहाँबाट धुलीखेल, धुलीखेलबाट सातो बाटो, सातो बाटोबाट ठिङ्गन हुँदै हामी जाने हो वीरगन्ज।
बाल्टी हालेको।
गढीको ओह्रालो झर्दा चाहिँ यस्तो डेन्जर आगो लाग्यो, डढेलो भइरहेको रहेछ माथिबाट बिहान बिहान। चाहिँ हामी टक्क लाएर यो चाहिँ गढीको ओह्रालो।